भारतको जम्मुकश्मीर स्थित पहलगाममा मंगलबार पर्यटकमाथि आतंकवादीले गरेको आक्रमणमा कम्तीमा 26 जनाको ज्यान गएको छ। दैनिक भास्करका अनुसार आक्रमणमा परी एक नेपालीको पनि मृत्यु भएको छ। यद्यपि नेपाली नियोग र सरकारले पुष्टि गरेका छैनन्। पहलगाम श्रीनगरबाट करिब 90 किलोमिटर टाढा पर्छ, जुन पर्यटकका लागि लोकप्रिय गन्तव्य स्थल हो। स्विजरल्यान्ड पार्कको नामले चिनिने चौरमा घुमिरहेका पर्यटकमाथि बन्दुकधारीहरूले हमला गरेका थिए। लस्कर ए तोयबाका संस्थापक हफिज सईद नेतृत्वको the resistance front TRF ले आक्रमणको जिम्मा लिएको भारतीय सञ्चार माध्यमहरूको दावी छ। सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै मृतकमध्ये 16 जनाको नाम सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। त्यसमा एक नेपाली भनेर सन्दीप नेउपानेको नाम उल्लेख छ, तर विस्तृत विवरण छैन। घटना लगत्तै गृहमन्त्री अमित शाह कश्मीर पुगेका छन्। घाइतेहरूको अनन्तनाग स्थित अस्पतालमा उपचार भइरहेको छ। विपक्षी नेता राहुल गान्धीले यो घटनालाई हृदय विदारक भन्दै सङ्घीय सरकारले उत्तरदायित्व लिनुपर्ने माग गरेका छन्। भारत सरकारले पछिल्ला वर्षहरूमा कश्मीरलाई पर्यटन केन्द्रका रूपमा प्रवर्धन गर्दै आएको छ। सोही घटनाको विषयमा नेपाल सरकारले कडा शब्दमा निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै शोक सन्तप्त परिवारहरूप्रति गहिरो समवेदना तथा घाइतेहरूको शीघ्र परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै शोक सन्तप्त परिवारहरूप्रति गहिरो समवेदना तथा घाइतेहरूको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना गरेको छ। नेपाल दुःखको यो घडीमा भारत सरकार र त्यहाँका जनतासँग दृढ ऐक्यबद्धता प्रकट गर्दछ। नेपाल सबै प्रकारका आतंकवादको निन्दा गर्दछ। यो हाम्रो दृढ अडान हो। आतंकवादका यस्ता जघन्य कार्य सर्वदा अनुचित छन्, विज्ञप्तिमा भनिएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आतंकवादी हमलाको निन्दा गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री ओलीले आतंकवादका कुनै पनि र सबै कार्यहरूको कडा निन्दा गर्दै नेपाल भारतको साथमा दृढतापूर्वक उभिएको उल्लेख गरेका छन्। पीडितहरूप्रति गहिरो समवेदना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले पीडितहरूमा एक नेपाली नागरिक रहेको रिपोर्ट प्रमाणित गर्न प्रयास गरिरहेको जानकारी दिएका छन्। हमलापछि साउदी अरबको यात्रा छोट्याएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मंगलबार राति नै स्वदेश फर्किएको टाइम्स अफ इन्डियाले जनाएको छ। पूर्व निर्धारित समयअनुसार उनी बुधबार राति मात्र फर्किने योजना थियो। कश्मीर हमलापछि मोदीले दोषीलाई कानुनको दायरामा ल्याइने बताउँदै आतंकवाद विरुद्ध आफू अडिग रहेको दोहोर्याएका छन्।